कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अरन्नित्यत जैनशासनरता कर्मेति मीमांसका सौम्यं ओ विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नो धरते जगन्निभते भूगोलमुद्बिभ्रते दैतान् धारयते बलिं चलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुतरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नुमः। अथ माघकृष्ण एकादशी व्रतकथा प्रारभ्यते। दाल्भ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्यैश्च विधिधैर्युतः परद्रव्यपरदार परव्यसनमोहितः कथं नो यान्ति नरकान् ब्रह्मस्तद् ब्रूहि तत्त्वतः। अनायासेन भगवान् दानेनापेन केनचित् पापं प्रशमनायते येन तद्वक्तुमर्हसि। पुलस्त्यवाच साधु साधु महाभाग गुह्यमेतदुदाहृतं यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णुस्वीन्द्रदैवतः। तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रिय कामक्रोध विना विमाने निर्शया लोभ पैशून्यवर्जितः देवदेवं च संस्मृत्य तपातो प्रक्षाल्य वारिणा भूमा पतिते तं ग्राह्यं गोमयं तत्र मानवैः तिलान् प्रक्षिप्य कर्पासं पिण्डकाश्चैव कारयेत्। अष्टोत्तरशतं चैव नात्र कार्या विचारणा। ततो माघे च सम्प्राप्ते यषाढर्क्ष्यं भवेद्यदि। मूले वा कृष्णपक्षस्य द्वादश्यां नियमं ततः गृह्णीयात् पुण्यफलदं विधानं तत्र मे शृणु। देवदेवं समभर्च्य सुस्नातः प्रयतः शुचि कृष्णनानामि सङ्कीर्त्य एकादश्यामुपोषितः। रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयते अर्चयते देवदेवेशं शङ्खचक्रगदाधरम्। चन्दना गरुकर्पूरनैवेद्यं शर्करादिभिः संस्मृत्यं मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कुष्माण्डैर्नारिकेलैश्च यथा वा बीजपूरकैः सर्वाभावेऽपि विप्रेन्द्रः शस्तं पुङ्गीफलं तदा अर्घ्य दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालुस्त्वमगतीनां गतिप्रद। संसारार्णवमनाग्नं प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन। सुब्रह्मण्यं नमस्तेस्तु महापुरुष पूर्वज गृहाणार्घ्यं महादत्तं लक्ष्म्यां सह जगत्पति ततस्तु पूजयते विप्रमुद कुम्भं प्रदापयेत् छत्रोपानाः वस्त्रैस्तव कृष्णो मे प्रीयतामिति। कृष्णाधेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तम तिलपात्रं द्विजश्रेष्ठ दत्ता तत्र विचक्षण। स्नान प्राशयनयो हस्ता श्वेता कृष्णास्तिला मुने तान् प्रददात प्रयत्नेन यथाशक्त्या द्विजोत्तम। तिलप्ररोहणा क्षेत्रे यावत् सङ्ख्यास्तिला द्विज तावत् द्वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोदर्शी दर्ति तिलोहोमी तिलोदकी तिलभुक् तिलदाता च षट्तिला पापनाशका। नारद उवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तवत्सल षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते। सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्ण उवाच शृणु ब्रह्मन् यथावृत्तं दृष्टं तत् कथयामि ते।
मृत्युलोके पुरा यासीत् ब्रह्मणेका च नारद ब्रह्मचर्याता नित्यं देव पूजारता सदा। मासोपवासने रता मम भक्ता च सर्वदा कृष्णोपवास संयुक्ता मम पूजा परायण। शरीरं क्लेशितं नित्यमुपवासैर्द्विजोत्तमः दीनानां ब्रह्मणानां च कुमारीणां च भक्तितः। गृहादिकं प्रयच्छन्ति सर्वकालमहापतिः अतिकृच्छता सा तु सर्वलोकेषु वै द्विज। ब्रह्मणा नन्नदेन दानेन तर्पिता देवता न च तत्कालेन महता मया वै चिन्तितं द्विज। शुद्धमस्याम शरीरं हि व्रते कृच्छ्रैर्न संशय अर्जितो वैष्णवो लोककाल कायक्लेशेन वै तया। न दत्तमन्नदानं हि येन तृप्तिपरा भवेत् एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः। कापालं रूपमास्यात भिक्षापात्रेण याचिता ब्राह्मण उवाच कस्य त्वमागतो ब्रह्मन् वद सत्य ममाग्रतः। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी तया कोपेन महता मृत्पिण्डस्ताम्रभाजने। क्षिप्तो यावत् तया दिव्या पुनः स्वर्गगतो द्विज। ततः कालेन महता तापसी सुमहाव्रता। स देहा स्वर्गमायाता व्रतचर्या प्रभावतः मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोहरं। परं तच्चैव विप्रर्षे धान्यकोशादिवर्जितः गृहं यावत् प्रविशैषा न किञ्चित् तत्र पश्यति। तावद् गृहादि निष्क्रम्य ममान्ते चागता द्विज क्रोधेन महताविष्टा त्विदं वचनमब्रवीत्। मया व्रतैश्च कृच्छ्रैश्च उपवासैरनेकशः पूजया राधितो देवः सर्वलोकस्य भावनः। न तत्र दृश्यते किञ्चित् गृहे मम जनार्दन। ततस्तोक्ता मया सा तु गृहं गच्छ यथागमत् गतम्। आगमिष्यन्ति सुतरां कौतूहलसमन्वितः देवपन्त्यस्तु तं द्रष्टुं विस्मयेन समान्वितः। द्वारं घाटनीयं हि षट्तिला पुण्यवाचनात्। एवं श्रुत्वा गता सा तु यदा वै मानुषी तदा। अत्रान्तरे समायाता देव पत्न्यश्च नारद ताभिश्च कथितं तत्र तं द्रष्टुं हि समागतः। द्वारमुद्घाटय त्वं च पश्य मत्स्याम शुभानने। मानुष्युवाच यदि द्रष्टुं समायातः सत्यं वचं विशेषतः। षट्तिलाया व्रतं पुण्यं द्वारोद्घाटनकारणात् एकापि तत्र नावोचते षट्तिला व्रतमा नामतः। अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया ततो द्वारं समुद्घाट्य दृष्टा ताभिश्च मानुषी। न देवी न च गन्धर्वी नासुरी न च पन्नगी दृष्ट्वा पुरं तथा नारी यादृशीयं द्विजर्षभ। देवीनामुपदेशेन षट्तिलाया व्रतं कृतं मानुषया सत्यव्रतया भुक्तिमुक्तिप्रदा फलप्रदं। रूपकान्तिसमायुक्ता क्षणेन समवापचा धनं धान्यं च वस्त्रादि सुवर्णरूप्यमेव च। सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादतः अतितृष्णा न कर्तव्या विस्तसाठ्यं विवर्जयेत्। आत्मवित्तानुसारेण तिलान् वस्त्रादि दापयेत् तलवते चैव आरोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दुर्भाग्यमेव च न भवेद्वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात्। अनेन विधिना ब्रह्मन् तिलदानान्न च संशय मुच्यते पातकैः सर्वे नात्र कार्यं विचारणा। दानं च विधानं सम्यक् सर्वपापप्रणाशनं नानाभूतो नायस शरीरे मुनिसत्तम। इति श्री भविष्योत्तरपुराणे माघकृष्ण षट्तिलैकादशी महात्म्ये सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नुमः। अब माघ कृष्ण एकादशीको कथा सुरु हुन्छ। दाल्भ्य ऋषि पुलस्त्य मुनिसँग सोध्नुहुन्छ, हे ब्राह्मण, मृत्युलोकमा प्राप्त भएर ब्रह्म हत्यादि नाना प्रकारका पाप गर्ने, अर्काको द्रव्य हरण गर्ने व्यसनमा आसक्त भएका मनुष्यहरू कुन उपाय गर्नाले नरकमा प्राप्त हुँदैनन्, त्यो उपाय विस्तारपूर्वक भन्नुहोस्। हे भगवान, कुन अल्पदान गर्नाले अथवा अनायासले नै तिनीहरूको पाप नाश हुन्छ, त्यो वर्णन गर्नुहोस्। पुलस्त्य मुनि उत्तर दिनुहुन्छ, हे महाभाग, जो कि ब्रह्मा, विष्णु र इत्यादि देवताले पनि कसैलाई भनेका थिएनन्, त्यो यो गुह्य लोकको हितकारक विषय तिमीले सोध्यौ। हे द्विजोत्तम, त्यो तिमीलाई म भन्दछु, तिमी एकचित्त भई सुन। माघ महिनाको आरम्भदेखि नै मनुष्यले स्नान गरी शुद्ध भई इन्द्रिय वश गरेर रहोस्। काम, क्रोध, अभिमान, ईर्ष्या, डाह, लोभ, पैशून्य छुल्याई यिनमा मन नलगाई जसले हात पाउ धोई विष्णु भगवानको स्मरण गर्नु। तब भूमिमा नपरेको गोबरलाई ल्याएर त्यसमा तिल र कपास हालेर त्यसको 108 पिण्ड बनाउनु। र यदि माघ महिनामा पूर्वाषाढा नक्षत्र अथवा मूल नक्षत्र र कृष्ण पक्षकी एकादशी छ भने त त्यस दिन नियम ग्रहण गरोस्। त्यसको पुण्यको फलदायक विधि सुन। स्नान गरी शुद्ध भएर प्रयत्नपूर्वक श्री भगवान देवदेवको पूजा गर्नु। अरू एकादशीको दिन उपवास गरेर श्री भगवान कृष्णको नाम सङ्कीर्तन गर्नु। रात्रिमा जागरण गरी पूर्वोक्त 108 पिण्डले हवन गर्नु। फेरि भोलिपल्ट बिहान शङ्ख चक्र गदाधारी विष्णु भगवानको पूजा गर्नु। चन्दन अगरु सार कपूर शक्कर आदि नैवेद्य चढाएर बारम्बार श्रीकृष्णको नाम स्मरण गर्नु। हे विप्रेन्द्र, कुबिन्डो, नरिवल अथवा बिमिरो आदिले अर्घ दिनु। यदि यी सबैको अभाव भएमा सुपारी सर्वश्रेष्ठ मानिएको छ, त्यसैले अर्घ दिनु। फेरि जनार्दन भगवानको विधिपूर्वक पूजा गरेर अर्घ दिनु र भन्नु, हे कृष्ण, हजुर कृपालु होइबक्सिन्छ, अगति परेकालाई सद्गति दिने हजुरै होइबक्सिन्छ, अर्थात् पापीहरूलाई पनि मोक्ष दिइबक्सिन्छ। हे परमेश्वर, संसारको समुद्र डुबेका मनुष्य उप प्रसन्न होइबक्स्योस्। हे पुण्डरीकाक्ष, हे विश्वभावन, हजुरलाई नमस्कार छ। हे सुब्रह्मण्यम, हे महारुष, हे पूर्वज, हजुरलाई नमस्कार छ। हे जगतपति, मैले दिएको अर्घलाई लक्ष्मी सहित भएर ग्रहण गरिबक्सियोस्। यति भनेर अर्घ दिइसकेपछि छाता उपनाह वस्त्र आदिले ब्राह्मणको पूजा गर्नु। जलले पूर्ण भएको कुम्भ दान दिनु र भन्नु कि भगवान श्रीकृष्णको प्रीतिका निमित्त होस्। हे द्विजोत्तम, शक्तिको अनुसार काली गाई दान गर्नु। फेरि त्यसै दिन विद्वान अथवा श्रेष्ठ ब्राह्मणलाई तिलपात्र दान गर्नु। द्विजोत्तम, स्नान र भोजनमा यथाक्रम कालो र सेतो तिल उत्तम मानिएको छ, त्यसकारण यथाशक्ति तिल ब्राह्मणलाई पनि दान गर्नु। यस्तो प्रकारसँग दान गरिएको तिल खेतमा रोपेमा जति अन्न जति उत्पन्न हुन्छ, ती जति दाना तिल छ त्यति नै सहस्र वर्ष पर्यन्त मनुष्य स्वर्गलोकमा आनन्द प्राप्त गर्दछ। तिलको स्नान गर्नु, तिलले स्नान गर्नु, तिललाई शरीरमा लगाउनु, तिलले हवन गर्नु, जलमा तिल मिलाएर तर्पण गर्नु, तिलको भोजन गर्नु, तिल दान गर्नु, यस्तो 6 प्रकारको तिलको विधानले सम्पूर्ण पाप नाश हुन्छ। षट्तिला भनेको त्यही हो। नारद मुनि श्रीकृष्णसँग सोध्दछन्, हे कृष्ण, हे कृष्ण, हे महाबाहो, हे भगवान, हजुरलाई नमस्कार छ। षट्तिला एकादशीको के फल हुन्छ? हे यादव, यदि मपादेखि सन्तुष्ट हुनुहुन्छ भने षट्तिला एकादशीको कथा भन्नुहोस्। श्रीकृष्ण उत्तर दिनुहुन्छ, हे ब्राह्मण, जस्तो वृत्तान्त मैले देखेको छु त्यही तिमीलाई भन्दछु, सुन। हे नारद, प्राचीन कालमा मृत्युलोकमा ब्रह्मचर्यमा रहेकी एउटी ब्राह्मणी सदा देवताहरूको पूजा गर्दथिन्। मास पर्यन्त उपवास गर्दथिन्। सदा सर्वदा मेरा उपर भक्ति लगाई मेरो उपवास र पूजा गर्दथिन्। हे द्विजोत्तम, नित्य उपवास गर्नाले तिनको शरीर क्षीण हुँदो भयो। ती दीन ब्राह्मणहरू र कन्याहरूलाई भक्तिपूर्वक सदा काल गृह आदि दान गर्दथिन्। केही कालमा तिनको शरीर अत्यन्त क्षीण भयो, परन्तु अन्नदानले ब्राह्मण र देवतालाई तृप्त गराएकी थिइन्। तब धेरै कालपछि मैले स्वयं विचार गरेँ कि कठोर कठोर व्रत गर्नाले निसन्देह यी स्त्रीको शरीर शुद्ध भइसकेको छ। अरू अवश्य यिनीले यस शरीर क्लेशद्वारा विष्णुलोक वैकुण्ठमा प्राप्त गर्छिन्। परन्तु कुनै भोको मनुष्यलाई अन्नदान दिएकी थिएनन्, जसले कि परम तृप्ति हुन्छ। हे भगवान, हे ब्राह्मण, तब तिनको परीक्षा लिनका लागि म मृत्युलोकमा प्राप्त भएँ अनि भिक्षु रूप धारण गरी भिक्षा पात्र लिएर तिनै कहाँ माग्न गएँ।
ब्राह्मणी भन्दछिन्, हे ब्राह्मण, कहाँबाट तिमी आयौ, साँचो भन। तिनले भनेको सुन्दै नसुनी फेरि मैले भने कि हे सुन्दरी, भिक्षा देऊ। तब तिनले अत्यन्त क्रोधित भएर मेरो भिक्षा पात्रमा मृत्यु पण्ड अर्थात् माटोको डल्लो फ्याँकिदिइन्। अनि म चाँडै नै स्वर्ग आएँ। तदनन्तर अत्यन्त व्रत गर्ने ती तपस्विनी पनि आफ्नो व्रत र आचरणको प्रभावले केही कालपछि स्वर्ग आइपुगिन्। त्यही मृतपिण्डको अथवा माटोको डल्लाको प्रभावले एक अत्यन्त सुन्दर घर प्राप्त गर्दै भइन्। परन्तु हे विप्रर्षे, त्यो घर धान्य र कोष आदिले रहित भएको थियो। जब ती घरभित्र प्रवेश गरिन् तब त्यहाँभित्र केही पनि देखिनन्। हे द्विज, घरबाट निस्केर बाहिर नजिकमा आउँदै भइन्। महाक्रोधित भएर भन्न लागिन् कि मैले अनेक चान्द्रायण उपवास र व्रत गरेर सर्वलोकमा भावना स्वरूप विष्णु भगवानको आराधना गरेकी थिएँ, किन्तु हे जनार्दन, मेरा घरमा केही पनि छैन। तब मैले भने कि त जुन घरबाट आएकी थिइस् उही घरमा फर्केर जा। जब कौतूहल र विस्मयले युक्त भएर देवपत्नीहरू तँलाई हेर्न आउनेछन् तब तैँले तिनीहरूसँग षट्तिला एकादशीको महात्म्य सुन्न मागेर मात्र द्वार उघारेस्। यस्तो भगवानको वचन सुनेर जब त्यो मानुषी गई, हे नारद, तब उसै समयमा देवपत्नीहरू त्यसका घरमा हेर्न आए अनि भन्न लागे कि हे शुभानने, हामी तिमीलाई हेर्न आएका हौँ, तिमी द्वार उघार। मानुषी भन्दछिन्, यदि मलाई हेर्न आएकी हौ भने साँचो भन, किन द्वार उघार्नमा षट्तिला एकादशीको पुण्य व्रतले भन्ने कारण छ? तब त्यस मध्यमा एउटीले त षट्तिलाको नामसम्म पनि लिइनन्। फेरि एउटी स्त्रीले व्रत महात्म्य भनेर भनिन् कि मानुषी, अवश्य मैले हेर्नु छ, त्यसकारण द्वार उघारिदेऊ। तब उनले द्वार उघारिदिइन् अनि तिनीहरूले मानुषीलाई देखे। ती न देवी हुन्, न गन्धर्व पत्नी हुन्, न आसुरी हुन्, न द्विजोत्तम हुन्। तिनीहरूले पहिले जस्तै स्त्री देखेका थिए उस्तै पनि थिइन्। तब ती देवीहरूका उपदेशले मनुष्यको सत्य सङ्कल्पद्वारा भुक्ति मुक्ति दिने षट्तिला एकादशीको व्रत गरिन्। ती तत्क्षणमा रूपवती र कान्तिमती हुँदै भइन्। अरू धन धान्य सुवर्ण चाँदी वस्त्र पनि प्राप्त गर्दै भइन्। षट्तिला एकादशीका प्रभावले तिनको घर सम्पन्न हुँदो भयो। अत्यन्त तृष्णा नगर्नु, अरू धनको उन्मत्ततालाई त्याग गर्नु, आफ्ना घर धनमा अनुसार तिल वस्त्र आदि दान दिनु, त्यसद्वारा जन्म जन्मान्तरसम्म आरोग्य प्राप्ति हुन्छ। हे द्विजोत्तम, हे द्विजश्रेष्ठ, षट्तिला एकादशीको उपवास गर्नाले दरिद्रता, दुर्भाग्य र अनेक प्रकारका कष्टहरू सम्पूर्ण नाश हुन्छन्। हे ब्राह्मण, यस्ता प्रकारको विधिले तिलदान गर्नाले निसन्देह समस्त पाप छुट्छ, यसमा केही सन्देह छैन। हे मुनिश्रेष्ठ, विधिपूर्वकको दान सम्पूर्ण पाप नाश गर्ने हुन्छ र त्यस दानका प्रभावले शरीरमा कुनै प्रकारको सङ्कट पर्ने छैन। यति कुराहरू भविष्योत्तर पुराणमा उल्लेख गरिएका कुराहरू दाल्भ्य ऋषिलाई पुलस्त्य ऋषिले बताएको कुरा र नारद मुनिलाई श्रीकृष्णचन्द्र भगवानले बताएको कुरा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नुमः। या कुन्देन्दु तुषारारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुमेन्द्र देव्यैस्तवैर्वेदैः शङ्खपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानाद्वस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो यशन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुगाय नित्यं सुगाय नित्यं। नानासुगन्धपुष्पाणि देशोत्कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। सेवन्तिका बकुलचम्पटपाटलाब्धै पुण्यागजाधिकरवीरलसारद्रोणे बिल्ल प्रभात तुलसी जलमञ्जरी त्वं पूजयामि जगदीश्वर मे प्रसीद। सुगन्धवल्ली शतपत्रजाति सुगन्धचम्पा बकुलोद्भवानि गृहाण देवे समैर्पदानि प्रभो हरे श्री तुलसी दलानि। हरि ओम। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन तेहनाकं मयिमान सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पं समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय होस्। लक्ष्मीनारायण भगवान को जय जय होस्। उमा महेश्वर भगवान को जय जय होस्। महाकाली महालक्ष्मी महासरस्वती भगवती को जय जय होस्। श्री सूर्यनारायण भगवान को जय जय होस्। सम्पूर्ण देवताहरूको जय जय होस्। सम्पूर्ण तीर्थादिधामहरूको जय जय होस्। पितृहरूको उद्धार होस्, पितृहरूको उद्धार होस्, पितृहरूको उद्धार होस्। एकादशी महात्माको जय जय होस्। षट्तिला एकादशीको जय जय होस्। आजको आनन्दको जय जय होस्। भक्त र भगवानको जय जय होस्। जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो कैलाशपते।